बोलो श्री प्राणनाथ प्यारे की जय। परमादरणीय सुंदर साथ जी, अफलाइन सुंदर साथ, अनलाइन सुंदर साथ, लाइव सुंदर साथ, सबको सम्बोधन करते हुए, सबैलाई सम्बोधन गर्दै आज श्री कृष्ण प्राणी मन्दिर कटुन्जे भक्तपुर यहाँ शिविर कति दिन भयो, अब दिन गन्दै गर्नु हामी सुरु गर्यौँ। हो 21 दिन प्रकटवाणीबाट हामी प्रवेश गर्दै गर्दै धेरै कुरो कभर गर्यौँ र हिजो चौपाई नम्बर 60 तक हामीले पाठ गरेका त्यो चिन्तन गरेका थियौँ। जस्तो 58 चौपाईमा मथुरा द्वारिका लीला कर जाए पहुँचे विष्णु वैकुण्ठ घर भन्नुको मतलब हो द्वापर सकियो, अब कलियुग सुरु भयो। कलियुग सुरु भएको 4660 वर्ष बित्यो। त्यति हुँदाखेरि दिव्य परमधाममा रास लीला गरेर जो सुर्ता ब्रह्मात्माको फर्केको थियो र ब्रह्मात्मा तन्द्रा अवस्थामा मूलमिलामै हुन्थ्यो त्यत्रो दिनसम्म। यहाँको हिसाबले त्यत्रो दिन, परमधामको हिसाबले त सोही घडी सोही पल। अब मूल सखिया धाम की जेह, जो ब्रजरासको अनुभव गएका थिए तिन फेर आए धरी इत देह, यहाँको त्यो उत्तम जीवमा फेरि देह धारण गरे है। यसरी नै पहिला उत्तम जीवमा देह धारण गरे थिए, कति बेला यिनीहरूले ब्रजमा धारण गरे। त्यति बेला अहिलेमा के फरक छ? त्यति बेला उत्तम जीव त उत्तम जीव नै हो, तर एकै 84 कोष ब्रजमण्डलमा थिए। अब अहिले 4 जात 36 वर्ण तित्तर बित्तर कहाँ कहाँ हो। अब मैले यहाँबाट एक मुठी चना यसरी फ्याँकेँ भने सबैले एकैचोटि भुइँ पक्रिन्छ? पक्रिँदैन। त्यसै गरिकन सुर्ता फर्क्यो अहिले है। तर सबैले उत्तम जीव भेटेर आसन भेटेर खेले त्यसो छैन। त्यसले गर्दाखेरि यस्तो नसम्झिनु कि पहिला गए खासल खास, अब गए पत्थर घाँस, यसो होइन। अब त सबै ब्रह्म आत्माहरू सकिए, अब जीवहरू छन्, त्यसो होइन। ब्रह्मात्माहरू आइपुगेकै छैन, सुर्ता फर्केको छ। यहाँ जीवले साधन भेटेको छैन क्या, कुरो बुझाइमा आयो। त्यसले गर्दा हामी त्यो चाहिँ हाम्रो अहिले त्यो सबै प्रयास चलेको के हो, भोजन बनाउनुमा टाइम लाग्छ, खानामा टाइम लाग्दैन भने जस्तो सबै अहिले तयारी चल्दैछ। अब कोही सुर्ता अब हुँदै जाँदाखेरि सुर्ता आउँदै जाँदा त्यो आफूलाई ध्यानमा लिनु पर्यो, सिस्टम बुझेपछि कि त्यो शक्ति चाहिँ म तान्छु आफूमा भन्ने खालको चाहिँ हुन्छ। त्यति गर्दा फाइदा छ नि छैन त। म्याराथन रेसमा फर्स्ट हुन्छ भनेर कुद्नु, कन्सोलेसन प्राइज आयो भने पनि त त्यो अरे भाग त लिएको थियो भन्ने त हुन्छ, अर्को साल अझै आउँछ, अर्को साल अझै पाल्ने आउँछ, जित्न पनि सक्छ, तर नोक्सान चाहिँ हुँदैन जान्नमा भनेर चाहिँ हिम्मत लिनु पर्यो। कहाँ त्यसो भनेर हुन्छ, म त अहिले नै गर्ने त गरौँ फेरि भनेर चाहिँ लाग्नु पर्यो। ए अब मूल सखिया धाम कि जेह तिन फेर आए धरी त देह उमेदा तामस्या रही तिन बेर उस समयमा त्यो बेला रहेको थियो रास खेल्दाखेरि सो हम देखनेको आया फेर यिन ब्रह्माण्डको यह कारण सुन्यो आत्माको श्रवण। ल आए है रास खेलते उमेदा रही ती त रास पुरा गरियो, तर इच्छा राज्यले राखिदिनु भएको थियो विरहको दुःखको। अब सब सो सब ब्रह्म सृष्टि आया इत, सो सब ब्रह्म सृष्टि आया इत, सब आइया भनेको छ। सुर्ता चाहिँ फर्किया भनेर सम्झिनु, यहाँ जग्गा पक्रिया चाहिँ नभन्ने, आइया धामको दृष्टिबाट आइया है, तर यहाँ अब जाग्ने जाग्दैछन्, कति राम्रो है। यामे सुरत आई श्यामाजी की सार, सार मतलब अब श्यामाजी नै अङ्ग हो, सुन्दर साथ हो कि होइन त। श्यामाजी आउनुको मतलब सम्पूर्ण 12,000 ब्रह्मात्माहरूको सुर्ता तन्द्रा अवस्थाबाट अब बिस्तारै खेलमा आए, सार भयो। मतुमेता घर अवतार है। अब यहाँ दिँदा सजिलो छ भनेर मैले भनेको थिएँ, तर हेर्दै जाउँ को आयो टोपी लाउने, हट म त नयाँ मान्छे को घुसेछ भन्छ नि। कुँवरबाई।
कुँवरबाई माताको नाम ल उत्तम कायस्थ जातिमा, उमरकोट गाम, गाम भनेको भिलेज, आए श्री देवचन्द्रजी। त्यहाँको प्रकट भए देवचन्द्र। विक्रम सम्वत 1638। त्यहाँबाट कता जानुभयो? बालुवाको कुरा ल्याउनु, कच्छमा त्यहाँदेखि ब्राह्मणहरूसम्म जानु, सबै 4 वेद 6 शास्त्र जम्मै उर्देश्वरी खडेश्वरी शीर्षासन वगेरा सबै गराउनु, जिब्रो तान्नु, छातीमा छाउनु, फर्काउनु, या तालु ठोक्नु, माथिबाट ब्रह्मेन्द्रबाट ब्रह्मज्ञान घोषाउने जति पनि छ संसारका साधन सबै गराउनु। यहाँ त श्री आए श्री देवचन्द्र नौतनपुरी भइसकेको छ यहाँ चोपाइमा त। तर नौतनपुरी आउँदा आउँदा कति भइसकेको छ त्यो सबै हृदयमा राख्नु। त्यहाँदेखि अब यति सबै गर्नुभयो। सुख सबनको देने देहधरी, सबैलाई सुख। सबनको भने कति को सबन? सबनामा को? ब्रह्म सृष्टि, ईश्वरीय सृष्टि, जड चेतन सृष्टिको सबैलाई उद्धार गर्नको निम्ति उहाँले देह धारण गर्नुभयो। इता आए करे बढी खोज। अब इन सदगुरुले इता आए, इता आए भनेपछि जागनीको ब्रह्माण्डमा आए, करी बढी खोज कच्छ, भुजनगर, जामनगर, चाहे धनीको मूल संयोग। भित्रबाट चाहिँ भित्र अङ्कुरले के भन्दैछ? के खोजेको? मूल संयोग खोजेको। जीवले पनि संसारभित्र खोज्छ मूल संयोग हो। त्यसै गरिकन ब्रह्म आत्माको मूल संयोग, त्यो भित्रबाट आवाज बोल्दो रहेछ क्या। र आफ्नो जीवनमा पनि यसो खोज्नु, यहाँसम्म त्यसै आइपुगेको छैन, आफ्नो भित्र पनि कहाँ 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 होइन, कोही ठाउँ कस्तो हुन्छ। जस्तो हाम्रो गाउँमा के छ, जन्मै प्रणामी, घरमा सबै सेवापूजा गर्ने, मण्डलीतिर एकदम एक्टिभ, 20-22 वर्षको भएपछि पल्लो गाउँको ड्राइभरसँग टाप, अब हेर्दैन त्यहाँ धर्म कर्म केही, खुन बौलाको बेला हाम फाल्यो हो, गयो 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 कहाँ पुग्यो पुग्यो, भरे खानपान सान सबै त्यहाँदेखि भुक्ने ढुक्ने सबै यता एउटा चाहिँ जन्म, अर्को फेरि त्यही गाउँको। त्यसै गर्दा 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 कहाँ माथ्लो हामी नै त्यहाँ खेताला खोज्न जाँदाखेरि नाक बन्द गरेर मामा यसो भोलि दाउरा तिर्ने खेताला खोज्नु आएको हौ भन्दाखेरि त्यो घुरेनमा गाउँ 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 सुँगुर पालेको घरमा गएर खेताला गरेर आउने, त्यही सुँगुर पालेको घरको छोरी चाहिँ फेरि पर्णमी कान्छा ल्याइरहेको छ यता। उयो पनि त्यसरी खुन उम्लेकोलाई हाम फालेको, तर हाम फाल्दा कहाँ फाल्यो? पर्णैमा फाल्यो हो। अलग गरेर अहिले ऊ पो अन्दर नाही निर्मल फेर फेर नहावे बाहेर, ऊ चाहिँ बाइजू राजुको लिडर भइरहेछ। बाइजूसँगको लिडर चाहिँ ऊ आइरहेछ। अनि जुन यहाँ जन्मसिद्ध बाइजू राजु चाहिँ कहाँ पुगे? त्यो कसलाई दोष दिने? त्यो कस्तो खालको संसार विचित्र छ। त्यही गर्दाखेरि यहाँ इता इन इताए करी बढी खोज चाहे धनीको मूल संयोग, अङ्ग मूल उपजी ए दृष्टि। अङ्ग मूल, यो अङ्ग श्यामजी अङ्ग सुन्दर भाइको मूल, मूल उपजी या दृष्टि, मूलको दृष्टि चाहिँ उत्पन्न भएको छ। भनेको मैले खोजेको के, म के खोज्दैछु भन्ने चाहिँ अननोन खोजिरहेछ है, त्यो फस्टाउँदैछ। गर्दै गर्दै के भयो? शास्त्र शब्द खोजेकै कष्ट, के खोजे खोजेको, के चित्त बुझ्दैन बुझ्दैन, भरे चित्त बुझेको त के खोजेको रहेछ भरे त आफूले हराएको आफूले बिर्सेको चाहिँ स्मृति ल्याउनु खोजेको रहेछ। रिमोट राज्यले घुमाइरहनु भएको छ। ल यसो गर्दै गर्दै 14 वर्ष लौ निष्ठाबन्ध। निष्ठाबन्ध भनेको एकदम नियम, खान पान व्यासन सब अब त्यो सबै ल्याउनु पर्यो निष्ठाबन्धमा। आफ्नो आफ्नो पनि निष्ठाबन्ध, हाम्रो पनि आफ्नो निष्ठाबन्धहरू हेर्नुपर्छ। बिहान 4 बजी उठ्ने छ, 5 बजी उठ्ने नियमहरू के छ, निष्ठाबन्ध आफू पनि हुनु। त्यसै ल्याङफ्याङ भएर परम तत्त्व मिल हुँदैन नि। कही निष्ठाबन्ध जस्तो सानो, जस्तो यो अहिले हाम्रो शिविर गरिरहेको छौँ या कार्यक्रम चलिरहेछ, निष्ठाबन्ध के के पर्छ?
एक महिनासम्म म केही नहल्लिकन म अब यो पार लाउँछु भन्ने एउटा निष्ठा हुनु पर्यो। म अब एक महिना चाहिँ हल्लिँदिनँ, अब केही नियम बाँध्यो भने चाहिँ अनि चाहिँ त्यहाँ मायाको कुरा पनि याद अनुभव हुन्छ। अब चाहिँ म एक महिना चाहिँ एकदम नहल्लिकन सुन्छु भनेको 11 दिन पुगेपछि 10 वर्ष बादमा ज्वाइँ आउँछन्। आउनु पनि कति बेला आउँछ भन्दा ठिक्कै यहाँ कथा चर्चामा हिँड्ने बेला आइपुग्छ। अब ज्वाइँ छोडेर आउनु भयो, ज्वाइँ जस्तो फेरि के अरे भँडारको देउतै के हो ज्वाइँ फेरि। अब त यतापट्टि ज्वाइँलाई अब मेजमान पुगेन भने उहाँ फेरि के हो मम्मी त त्यत्रो गएर गएको भने यसो गर्नुभयो त, उता टर्चरिङ हुन्छ फेरि हो, खतरनाक हो नि ज्वाइँ त। हो त्यस्तोमा पास हुनु पर्यो, निष्ठाबन्ध र आफ्नो आफ्नो नियम याद गर्नु के के छ। अब बिहान बम्बईमा एउटा जोइन थियो, महाराज मुझे मैं नियम से वो क्या बोलते हैं देरासर जाने के लिए एकदम नियम बनाता हूँ, खुद तोड़ता हूँ, नियम बनाता हूँ, खुद तोड़ता हूँ, मुझे समझाइए न भन्थ्यो। हर रोज सुबह 5 बजे मैं देरासर जाऊँ, एक हफ्ता जाता हूँ, फिर पता नहीं क्या हो जाता है भन्छ। मैंने खुद अपने को बांधने के लिए अगर जिस दिन मैं नहीं गया तो मैं 500 रुपये पनिशमेंट मैं वहां जाकर दान पात्र में डालूंगा, 500 रुपये अगर मैं नहीं गया करके मैंने अपने ऊपर कर्फ्यू भी लगाया 500 को, 50,000 दे चुका हूँ, सुधरता ही नहीं हूँ। 50,000 दान पात्रमा गइसक्यो अरे हो, आफ्नो भित्र उज्यालो पस्दै पस्दैन हो। त्यस्तो त्यहाँ आफूले गर्दा थाहा हुन्छ। म रोज अब मेयर सागर यति बजी यति बजी मेरो साधनाको टाइम हो भने एउटा निष्ठा राख्नुपर्छ, अनि चाहिँ थाहा हुन्छ कि म कतिको नियममा छु भनेको। भइहाल्छ, हाम्रो त त्यस्तो राज्यमा र श्राप दिने होइन के होइन, भइहाल्छ, भरे गर्दा हुन्छ भन्छ भन्छ 7 दिन निकालिदिन्छ, त्यस्तो पो छ। अब राज्यले अब जहाँ प्रेम वा नियम नै भनिदिएको छ हो, अनि हाम्रो राज्य त साह्रै प्यारो, जसरी दिँदा नि खान्छन् भनौँ, दिँदै नदियो भने त साह्रो बिग्रेको हुन्छ पारा। सदगुरुले अब फेरि अब यहाँ भन्दै छ अब धनीजिया के अरे कै कसौटी गरी दुलहिन तल छ है, सो कारण हम सब संयन, हामीले गर्नु पर्दैन, राज्यले सद्गुरुले हामीलाई गरिदिइहाल्नु भएको छ नि। यहाँ त कै कसौटी गरी दुलहिन सो कारण हम सब छैन, हामी सुन्दरको लागि गरिदिनु भएको छ भने आफू मस्त छ। ए छोरा उठ्नु हौ, छिटो उठेर प्रकटवाणी पाठ गर, हिजो गरेको एउटा चौपाई भेटेको छु 64 नम्बरमा, कै कसौटी गरी दुलहिन सद्गुरुले सो कारण हम सम छैन भन्छ, सिरक तान्दै सुतेर। सद्गुरुले भोजन गर्दाखेरि हाम्रो पेट भरिन त ठिकै थियो नि, भरिँदैन, आफूले खानै पर्यो। ल है तिमी त अब अर्धाङ्गिनी हौ, तिमीले गरेको भक्ति मलाई पनि भइहाल्छ, त्यसले गर्दाखेरि अब तिमी जानु लेट्रिन बाथरुम, म जान्न भनेर बस्नु, खानु आफैले, लेट्रिन बाथरुम आफैले। जहाँ भजन भक्ति र जब साधनाको कुरा आउँछ त्यहाँनिर चाहिँ आधा आधा अरे क्या, कस्तो मजाको मायाले पर्दा हालेको हुन्छ। यहाँ हेर्नु, कै जप तप किए व्रत नेम, हामीलाई थाहा भइसकेको छ है। सतगुरुले 14 वर्ष निष्ठाबन्ध वचन ग्रह सारी सनन्द, वचन ग्रहे सारी सनन्द, वचन शास्त्रको, ग्रहे सारी सनन्द मतलब प्रकार, ती वेद शास्त्र उपनिषदहरूमा भएका शब्दहरू सबै ग्रहण गर्दै जानुहुन्छ, भागवतको पनि शब्द ग्रहण गर्नुहुन्छ, गर्दै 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 रास अखण्डको शब्द जब आउँदा त्यहाँ चाहिँ कुरो मिलेन। कै जप जप, तप तप, कै व्रत नेम भनेको नियम, सेवा स्वरूप स्नेह, सेवा स्वरूप त्यो स्वरूप मुहदाडी हात बर्छी ऐसा भेष ल्याउन हार प्रथम स्वरूप। फेरि दोस्रोमा अखण्ड ब्रजको श्रीकृष्णको बाल स्वरूप, सेवा स्वरूप। अब यहाँ सेवा मतलब ती स्वरूपको ध्यान रूपी सेवा, सम्झना रूपी सेवा, त्यो सेवा स्वरूप। स्नेह प्रेम, अति प्रेम, स्नेह पनि प्रेम नै, अति अति पनि प्रेम नै हो। र स्नेह प्रेम बाल स्वरूप, अर्को अति प्रेम त्यो किशोर स्वरूपको वस्त्र पूजाहरू। यसरी ती सबै जे पनि गर्नु है बहुत नियमले गर्नु। कै कसनी कसी अति अङ्ग, शरीरलाई कसनी कति बेला जबसम्म जब भागवत सुन्न आत्माको खोराक मिल्दैन तबसम्म शरीरलाई खोराक नदिने। त्यस्ता त्यस्ता भाइ पेन नहलाउने डिस्टर्ब हुन्छ। अस्ति पनि सम्झाएको थिएँ, अलिक भुल्छ क्या हो यो। कै कसनी कसी अति अङ्ग, कसनी कसी अति अङ्ग, कसनी गरेको याद भयो? कसनी कहाँ कहाँ गर्नुभयो? जबसम्म भोजन आत्माको खोराक मिलेन भने शरीरलाई खोराक दिन्न हुन्न थियो होइन? गर्दै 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 ज्वरो आयो, शरीर लड्यो, कति भयो कति त अब यस्तो त होइन। सेवा स्वरूप स्नेह अति नियम कै कसनी कति। तर त्यति हुँदाखेरि पनि प्रेम सेवामा नाकियो भङ्ग। र पनि प्रेम सेवा, कुन प्रेम सेवा केले भन्छ? जे पनि गर्नुहोस् प्रेमले गर्नुहोस्, त्यो प्रेम सेवा। प्रेम सेवा भनेको जस्तो प्रेम सेवा वाले प्रगट किदी। र वास्तवमा प्रेम सेवा भनेको कहिले नबिर्सिने सेवालाई के भन्छ? प्रेम सेवा। कहिले नभुल्ने सेवा क्या, श्वास श्वास निज नाम जपहरू, एक पल पनि नबिर्सिने सेवा। अनि एक पल पनि नबिर्सिने सेवा भनेर जे पनि गर्छ उसले कसको लागि गर्छ? परमात्माको लागि गर्छ होइन? कहिले नभुल्ने सेवा भनेपछि म तिमीलाई सम्झिरहन्छु, म तिमीलाई सम्झिरहन्छु फुर्सद भएको बेलामा भनेर त भने नि, म तिमीलाई सम्झिरहन्छु अरे फुर्सद भएको बेलामा, त्यो त्यस्तो खालको चाहिँ होइन नि प्रेम सेवा। प्रेम सेवामै नाकियो भङ्ग। अब हाम्रो अब त्यसमा आफूले घटाएर हेर्नु, प्रेम सेवामै नकियो भङ्ग, त्यति मात्र गर्छ जानु। आज त अनि चर्चामा आयो न त भने कहाँ हिँड्ने बेला सानो हाच्छिउँ आएन कि टाउको रन नभयो अनि म सुतिदिएँ भन्छ। हाच्छिउँ आउँदा सुतिदियो कोनि क्या। हाम्रो नियम त लाटाको धोती जस्तै छ, अलिक टाइट गऱ्यो फुक्लिहाल्छ, फेरि अलिक टाइट गऱ्यो फुक्लिहाल्छ। नियम नै पक्का हुँदैन। नियममा पक्का हुँदाखेरि चाहिँ अनि त्यहाँबाट अनि आपत्तिहरू आएको पनि थाहा हुन्छ। नभए त मायाले कहाँ जिस्काएको, कहाँ मलाई परीक्षा दिए केही त थाहा हुँदैन। अब सद्गुरुको भयो, त्योभन्दा पछि आउने महापुरुषहरूको गुरुजी मङ्गलदासजीको जीवनीको नियमहरू पढ्दा अब आफ्नो आफ्नो उसमा नियम, दीनदयाल गुरुजी महाराज चौपाई चलाउँदाखेरि बाबाजीबाट 5 चौपाई होस् कि 10 चौपाईभन्दा बेसी त चलाउनु भएन अरे। यता पछि खिलावत परिक्रमा सागर हुँदाखेरि चाहिँ अब 100-150 चौपाई पनि चल्यो, पहिले मिहिनेत गरेको हुनाले। तर यता यो किरन्तन यो शास्त्र पक्षहरू, यता क्यामत त्यो पक्ष, त्यो कतै वेद कतै कति पक्षहरू त 10 चौपाई म्याक्सिमम्। अनि त्यो 10 चौपाई चाहिँ 125 पल्ट चाहिँ पढ्ने। 10 चौपाई पहिला माथिबाट शब्दार्थहरू हेरेर आयो, त्यहाँदेखि त्यो पढ्यो, फेरि पढ्यो, फेरि पढ्यो, गर्दै गर्दै 125 पल्ट चाहिँ पढ्ने। त्यहाँदेखि त्यो 110 चौपाई फेरि 125 पल्ट लेख्ने। अब कतिसम्म लेख्न सकिन्छ? चौपाई लेखेको छ, लेखेको ढेर साह्रो दराज कति थियो अरे उनले लेखेको, त्यति अब नौतनपुरीमा राख्यो। अब पछि उनी हिँडे, त्यसमा कति बोकेर ल्याउने कुरा आएन। त्यसरी सुरु सुरुमा 125 पल्ट पढ्ने, 125, अब 10 चौपाईलाई 125 पल्ट पढ्दाखेरि 125 पल्ट इन्टु 10 कति भयो? 125 इन्टु 10 1250 भयो नि त। अब डेली 1250 सरू साहेब पढे जस्तो भयो, डेली 1250 चौपाई पढे जस्तो भयो। अनि त्यो 125 पल्ट त्यो चौपाई पढेको छ, पढेको छ, त्यहाँदेखि त पहिला गुण अङ्ग इन्द्रियले पढ्यो, आँखाले देख्यो, जिब्रोले उच्चारण गर्यो, गर्दै गर्दै अब मनले देख्यो, त्यहाँदेखि फेरि मनले देखेर मनले बुझ्यो, त्यहाँदेखि फेरि बुद्धिले पढ्यो, फेरि चित्तले देख्यो, गर्दै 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 अब त्यो त भित्र गएर जीवले देखेर, त्यहाँदेखि परात्मले देखेर अनि त्यहाँभित्र पसेर अनि अब पढेको पढे, त्यस्तो पढ्दा कतिपल्ट त त्यतिकै बेहोस भएर बेहोस हुनुहुन्थ्यो अरे। त्यो गर्दा गर्दा ध्यान चढ्यो। अब त्यसरी एउटै त्यही 10 चौपाईलाई पढेको पढेको। हामी त अब एकपल्ट यसो पढेर त 10 पल्ट पढ्यो, 10 पल्ट एउटै चौपाई 10 चौपाई पढ्न थाल्यो भने त होइन बेसी ज्ञानी हुन्छ भने डराइहाल्छ नि। हो त्यो सबै अब जस्तो गुरुजी दिनदयाल महाराजको कुरा गरे त्यस्तै कति छन् कति सन्त महात्माहरू साधना कसरी गर्ने, किनभने त्यो सोना हो कि नक्कली हो कि सक्कली हो, मक्खनमा घसेर हुँदैन क्या, कसौटीमै घोस्नु त्यो कस्नुपर्छ, ढुङ्गामै घट्नुपर्छ। हो त्यसरी चाहिँ जे होस् अब त्यति आफूले गर्न त अब सक्दैन, तर हाम्रो लेभलको केही न केही हामीले सक्ने नियम त गर्न सक्नु पर्यो। बिहान बेलुका सेवा पूजा छ, नित्य पाठहरू छ होइन, नुहाइधुवाइदेखि लिएर आफूले कति सकिन्छ केही न केही सद्गुरुको याद गरेर मैले चाहिँ सद्गुरु यति नियम चाहिँ म अब जीवनभरि पालन गर्न सक्छु भन्ने चाहिँ हुनु। हामीले त्यति नै नियम बनाऊ, त्यो चाहिँ जो चाहिँ जुन चाहिँ म आजीवन निभाउन सक्छु त्यस्तो खालको डिसिसन लिनु पर्यो। कोही साधु सन्तहरूसँग यसो भेटघाट प्रार्थना गर्दा पनि त्यो आयो ओहो महाराज भनेर साष्टाङ्ग दण्ड प्रणाम गर्यो एक दिन, अनि अर्को अलिअलि अलिअलि त्यहाँदेखि चरणसम्म यसो घुँडा टेकेर गऱ्यो, त्यहाँ अलिक अलिक गर्दै गर्दै त्यहाँदेखि अलिक घुँडासम्म यसो जय महाराज भन्यो, गर्दा गर्दा टाउको टाउको जोड्नुसम्म त्यस्तो खालको, त्यो पहिले किन साष्टाङ्ग देखाउनु, त्यति साष्टाङ्ग जहाँ मिल्यो जहाँ मिल्यो साष्टाङ्ग गर्न भ्याउँछ सक्छ। त्यसले गर्दा त्यति चाहिँ गर्न सकिन्छ कि घुँडा टेकेर सो माथा चरण राख्नु, कमसेकम त्यति गर्न सकिन्छ र त्यति चाहिँ आजीवन निभाउन सक्नु पर्यो। अब शरीरले साथ दिनुहुन्छ आजीवन भन्नाले फेरि मेरो त यो नियम छ भनेर लौटो टेकेर वकर लिएर हिँड्ने बेलामा मेरो त यो नियम छ महाराज आउनुभयो, वकर राखेर त्यहाँदेखि दुईजनालाई घुँडा टेक्नु लगाएर पढ्दा त्यहाँदेखि अन्त त्यो बसे फेरि एक घन्टामा उठेर त्यस्तो खालको थोरै भयो। शरीरले सती साथ दिउन्जेलसम्म केही त गरौँ भनेको क्या, नियम केही न केही आफूले अजमाएर चाहिँ हेर्नुहोस्। म 98देखि मेरो यो चौपाई चलाउने नियम उसमा छ। त्यो चौपाई म 10 जना होस् कि 15 जना होस् कि एकजना होस् कि, बिहान 4 बजी 3:30 बजी 4 बजी उठेर 4 मेरो रुटिन 4:30देखि हो। 4:30देखि अब क्लास ब्रह्मचर्चा चाहिँ हुनै पर्यो। कलकत्तामा फर्स्ट टाइम रायगढ जाँदाखेरि 8 जना गएको। कलकत्तामा बिहान 4 बजी 6 बजी पुर्यायो, बेलुका 2 बजीको गाडी, अर्को ट्रेन, अनि स्टेसनमा यसरी त्यो ओछ्याउने कार्पेट लिएको थियो, त्यो ओछ्यायो, ए सरुसाई खोलेर 8 जना बसेर चौपाई गाडी जाँदा के 4 घन्टा त्यहीँ चौपाई चलाएर 98देखि चौपाई चलाएको छैन, अहिलेसम्म चौपाई चाहिँ मैले बन्द गरेको छु। 98 भनेपछि अहिले कति भयो, 28 वर्ष भयो, 26 27 28, 28 वर्ष भयो। त्यो चाहिँ नियम हो, चौपाई चाहिँ चलाएकै हुनुपर्छ। राज्यले पनि त्यस्तै गरिदिन्छ दण्ड, 2 दिन चौपाई चलाएन भने मुखभरि घाउ निक्लिहाल्छ, कता कता घाउ निक्लिहाल्छ, अनि त्यसको कुनै दबाई छैन। त जबरजस्ती एउटा तानेर भए नि यहाँ चौपाईमा बस भनेर चौपाई चलाउँछ। त्यो चौपाई अनि चौपाई चलाउँदा दुख्छ, अनि जबरजस्ती गएर भनेर एकछिनमा जाति हुन्छ, परीक्षा आइहाल्छ त्यहाँनिर। त्यो पेट मैला भएर गरी भएर होइन, अनि त्यो चौपाई नचलाएर भनिदिनुपर्छ, अनि त्यहाँदेखि निक्लिहाल्छ। जस्तो उसमा होस् त्यो चाहिँ गरी नै पर्यो। अब एक एकवटा एउटा केही यस्तो आफ्नो आफ्नो अब राज्यले यो चाहिँ आफ्नो स्वभाव अनुसारको हुन्छ, त्यो अनुसारले राज्यले दिएका हुन्छन्। यसो खोजेर यति चाहिँ म पालन गर्छु भनेर लागेको छ, अनि राज्यले पार पनि लाउनुहुन्छ, परीक्षा पनि गर्नुहुन्छ। कै कसनी कसी अति अङ्ग प्रेम सेवामै नकियो भङ्ग। कै कसौटी करी दुलहिन, किन दुलहिन? सद्गुरु श्यामाजी अवतार। सो कारण हम सब संयन भनेपछि हम सब संयन भन्नुको मतलब हाम्रो निम्ति कतिसम्म गर्नुभएछ भन्ने चाहिँ ज्ञान भयो भने दिल के हुन्छ? नरम हुन्छ, दिल नरम हुन्छ। नत्र त होला न आमापट्टिको न बाउपट्टिको भन्ने। पिया कि अति प्रसन्न, यसो गरेपछि उहाँको नियम त्यस्तो भएपछि के भयो? पिया कि अति प्रसन्न, धामधनीलाई के गर्नुभयो? प्रसन्न बनाउनु भयो। प्रसन्न भएको रिजल्ट के भयो? तीन बेर दिए दर्शन, मरुभूमिमा, भोजनगरमा अनि जामनगरमा। मुह दाढी हात वर्षीवाला, त्यहाँबाट बाल स्वरूप श्रीकृष्णको भागवतकै निचोडबाट आउँदै आउँदै त्यहाँ लास्टमा रास रमाउनेवाला स्वरूपले दर्शन दियो। अब त्यहाँदेखि अर्को छ, अब धरतीमा अर्को नियम छ, अर्को छ दर्जा स्वरूप दिने, दर्शन दिने स्वरूप अरू कुनै छ शास्त्रद्वारा? अब गणेशले, हनुमानले, शिवजीले, पार्वतीले दर्शन दिने त कुरै आएन, किन शास्त्रले अघि नै लगेर कहाँ रसोवे स ब्रह्म एव रस भनेको छ। रसरूप ब्रह्म त रासकै स्वरूप हो। त्यही धरतीमा अरू कुनै स्वरूप छैन अब दर्शन दिने, रासको प्रेम स्वरूप नै हो। प्रेम स्वरूप परमात्माको प्रेम स्वरूप लीलाबाट दर्शन दियो। अब अरू कुनै जग्गा अब कुनै माध्यमै छैन। त्यसले गर्दाखेरि यो रासको स्वरूपको अन्तिम दर्शन भयो र त्यो स्वरूपमा आएर चाहिँ स्वयं राज्य महाराजले खेलेको रास हो, फेरि अरूले खेलेको पनि होइन। हामीले अखण्ड रास हामीले पक्रिसक्यौँ होइन। त्यो स्वरूपमा आएर दर्शन दिनुभयो। अब दर्शन दिएपछि दर्शन दिने र लिने संसारमा कमी छैन है, दर्शन दिनेको पनि कमी छैन, दर्शन लिनेको पनि कमी छैन। 14 लोकमा छाप छाप्ती छन्। तर अब के निर्णय गर्नु पर्यो भन्दा सतगुरुले चाहिँ दर्शन पाएर के माग्नुभयो, सोध्नेले के सोध्यो, माग्नेले के माग्यो, सब घरतिर के छ त्यो हामी सानो सानो धार्मिक सिरियलहरूतिर बोलो वत्स क्या चाहिए भन्छ, अनि मेरो त्यो यो मेरो दुश्मन यस्तो यस्तो, त्यसलाई नष्ट गर्नु पाऊँ, त्यस्तै त्यस्तै कुराहरू कतैले श्राप दिनु भन्छ, कसैले आशीर्वाद दिनु भन्छ, थुप्रो छ। तिन बिर दिए दर्शन अनि तारतम बात वतन कि कही। ल अब तिमीमा तु कौन आए त क्यों कर, त्यो सबै अब वितकबाट तान्नुपर्छ, यहाँ त छैन त्यो। इता आए क्यों कर, कहाँ है तेरा वतन, 5 प्रश्न सोधेका छन्। त्यहाँदेखि त्यति सबै हुँदै हुँदै अब तारतम बात वतन कि कही भनेको तारतम महामन्त्र दिनुभयो। तब कहे तारतम बीज वचन आउँछ चौपाई, त्यो सबै त्यसैमा हाल्नुपर्छ। आप धामधनी सब शुद्ध, यो नित्य पाठमा छ है सुन्दर साथ। नित्य पाठ भनेको रिमाइन्ड भइरहनुलाई डेली प्रेयरमा आएको, तर अरिजिनल चाहिँ कहाँ छ? यो वितक, यो त तारतमभित्रको वितक हो नि त, यो तारतम सागरभित्रको वितक हो। वितक ग्रन्थै छ नि त अलगै हो, त्यो ग्रन्थको आनन्द लिनुपर्छ। त्यसै कारण 5 चौपाई 10 चौपाई डेली वितक पढ्नुपर्छ, सालमा एकपल्ट सुनेर हुँदैन। डेली पढ्दाखेरि चौपाई याद रहिरहन्छ, रिमाइन्डिङ भइरहन्छ। तारतम बात वतन कि कै आप धामधनी सब शुद्ध दै, दै है लै छैन दै। दर्शन दिनेवाला स्वरूपले तारतम दिएर आप स्वयं मूलमिलावाला स्वरूप आप धामधनी सब शुद्ध दै, या आप धामधनी हुन्छ आप यानि स्वयं सद्गुरु महाराज सुन्दरभाई आत्मा आप, अनि धामधनी मूलमिलावा सब शुद्ध दै परमधाममा खबर दिनुभयो। त्यति गरेपछि धर्यो नाम बाई सुन्दर, तिमी सुन्दर बाई आत्मा हो भनेर परिचय गराइदिनु। निज वतन देखाए घर, यो कुरामा अब याद, यो जग्गामा अब त्यहाँबाट पनि मैले आसनबाट पनि मैले भनेको छु, तर अब त्यो कथानकमा भन्दाखेरि कसैलाई दिमाग हुनुपर्छ, यो चाहिँ शिविर हो, यो चाहिँ पक्रिने गरी भन्नुपर्छ। यो जग्गामा चाहिँ यो दर्शन पाएको स्वरूप छ नि, यो निज वतन देखाए घर शब्द छ नि, त्यसलाई अन्डरलाइन गर्नु, 66 चौपाईमा छ। त्यो निज वतन देखाया घर छ नि, देखाया, त्यो चाहिँ यसरी सम्झिनु। मैले दिएको छु उदाहरण, रिमाइन्ड गरेर तपाईँलाई यो रिमाइन्ड गरिदिन्छु म। मैले उदाहरण दिने गरेको छ। पहिला पहिला रेडियो थिएन है, रेडियो पनि थिएन, त विज्ञानको प्रगति अनुसार रेडियो आयो हो, रेडियो आयो नि। रेडियोमा अडियो आयो कि आएन? विज्ञानको प्रगतिले अडियो आयो, कानले सुन्ने होइन।
पहिला पहिला हाम्रो गाउँमा रेडियो, हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा भनेर गाउँथ्यो क्या। त्यत्रो यत्रै बक्सा, योभन्दा ठुलो बक्सा, अनि मान्छेले यसो वरिपरि हेर्थ्यो, अचम्म लाग्थ्यो। अब बक्सा बज्दैछ, हाम्रो बाजेले आएको थियो त्यो बक्सा बज्दैछ, अनि जादुसालाई वरिपरि एक परिक्रमा गरेर अनि बस्थे सुन्न। ड्याम्म गाउँको मान्छे आउँथे, अनि बाजेले त्यो खोलेपछि बज्थ्यो। अब त्यो भोलिपल्ट त्यो नबिना ब्याट्री त्यो सुकाएको रहेछ, त्यो सानो नानीको फोटो चाहिँ हिजो बेलुका त्यो गीत गाउने यही हो भनेर सोध्थ्यो, ब्याट्रीमा भएको देखा। अब नयाँ चिज थियो। अब त्यहाँनिर न्युज आउँछ, पहाडबाट गाडी लड्यो भनेर। अब पहाडबाट गाडी लड्यो, अब कसरी लड्यो गाडी देखाएको छैन, अब कसरी सम्झाउने? बाजेले अनि यत्रो फर्सी लगाएर डाँडाबाट लडाएर यसरी लड्यो भनेर चाहिँ फर्सी चकनाचुर पारेर देखाउने। एकदम म इटरीको ब्याचमा गर्दा 2003 को कुरो हो, आजभन्दा 23 वर्ष पहिला। इटरीमा हुँदाखेरि राति 12 बजी दैलो ढाकढाक गऱ्यो, भरे एउटा पुलिसले 5-6 जना बोजूहरू लिएर आएको। त्यो कहाँबाट आएको, त्यहाँ अब इटरी चोकमा उत्रिए, अब छैन घर त, यो मन्दिरमै बास पाउँछ भनेर त्यहाँ उनले चाहिँ पुर्याउनु ल्याएको छ पुलिस कन्स्टेबलले। डक्टर या बास बस्नु दिउँ आज, कहाँबाट आएको खोज्नु भएन। अनि खोली क्या चोयाको कुखुरा बोक्दैन, हो त्यो बोजू, सबैको बोजूको हातमा त्यस्तो छ। ल अब यो कुखुरा हो कि सुँगुर के लिएर आयो, कसरी यो राख्ने हो बोजू, त्यो खोलीमा के छ हौ? छैन, लुगा खानेकुरोहरू त्यस्तो छ, त्यसमा चाहिँ बोकेर ल्याएर झोला पनि छ, तर त्यसमा चाहिँ सजिलो उनीहरूलाई, चोयाले बुनेको है। अनि त्यहाँ ल्याएर लु यहाँ बस्नुहोस्, त्यसो भए अब ओछ्यानहरू दिने भनेको चौकीमा बस्नु भनेको चौकी भुइँमा टुसुक टुसुक बस्यो सबै, टुसुक टुसुक बस्यो, खोली अगाडि राखेर राति 12। अनि कताबाट आउनु भएको तपाईँहरू, कहाँबाट आउनु भनेको, यता पहाड उपर यो धनकुटादेखि माथि कहाँ पहाड अब सुनेको छैन। अनि कता गएको भन्दा आफ्नो मान्छे खोज्नु आएको। अनि केमा आउनुभयो? ठुलो बक्सामा आएको भन्छ, बसमा आएको रहेछ, आउँछ बक्सामा, ठुलो ठुलो बक्सामा आएको ए। अनि बक्सामा आएको भने त कुरो बुझिहाल्यो, बक्सामा आएको भने। अनि त्यो बक्सा कस्तो थियो भने, बक्सा अन्त गाडी हो गाडी, अर्कोलाई के हो बक्सा भन्नु, गाडी हो गाडीमा आएको। अनि गाडी पनि जाने छैन भन्छ उताबाट अर्को साथी चाहिँ, गाडी पनि जाने छैन। हजुरआमा हो त्यस्तो बक्सामा चाहिँ जीवनमा कतिपल्ट चढ्नुभयो भने देखेकै पहिला हो। आजभन्दा 23 वर्ष पहिला गाडी देख्ने त मैले नै फर्स्ट टाइम देखेको थियो, फर्स्ट टाइम देखेको गाडी भन्ने। अहिले जीवन, अहिले उसमा एडभान्स देशहरूमा के के बनिसकेको थियो, हाम्रो सबै आइपुगेर। अनि उनीहरूको अगाडि त हामी त 21औँ शताब्दी थिए, हामी 7औँ शताब्दीमा उनीहरूको एडभान्सहरू। अहिले 3 डाइमेन्सन, 5 डाइमेन्सन, 11 डाइमेन्सन पुगिसक्यो। अहिले त खालि 5 डाइमेन्सनको कुराहरूमा त्यहाँ अनि कति एडभान्स भएर गइसक्यो। तर जाउँ न ब्याकमा, हाम्रै उसमा ती हजुरबाहरूको जमानामा कमसेकम हाम्रो माइन्डले यति चाहिँ क्याप्चर गर्नुहोस्, रेडियो थिएन, आयो रेडियो, हामीले रेडियोको आवाज आयो। तर ती हजुरबाहरू हुँदा हुँदै हुँदा हुँदै ती हजुरबाहरू अझै पनि छन्, 90 93 वर्षका, 100 वर्षका, हिजो अस्ति एउटा 126 वर्षकोसँग इन्टरभ्यू लिँदै थिएँ। अब उनीहरूको जमाना, त्यो जमाना यो जमाना पनि देखे त उनीहरूले होइन। त्यति बेलाको जमानामा कमसेकम रेडियो आएको देखे, आवाज सुनेको देखे। गर्दै गर्दै हाम्रो जमानासँग साइन्सको हामीले टिभी देख्न थाल्यौँ। अब टिभीमा अडियो पनि आयो, भिडियो पनि आयो, आएन त? हाम्रो जमानामा अडियोको साथमा हामीले भिडियो पनि देख्यौँ। हुँदै हुँदै अब त होइन, पहिला अब त्यत्रो त्यो कत्रो कत्रो थियो मोबाइलहरू, अब यत्रो त्यसमा अब के के आयो, गर्दै गर्दै अब कहाँ पुगिसक्यो। अब बिस्तारै बिस्तारै कानभित्रै हाल्ने एउटा ट्याब्लेट जस्तो आउँछ, मोबाइल बोक्नु पनि पर्दैन। ती घन्टी बोक्छ, हेलो भन्यो बस, तपाईँ घन्टी पछि यहाँ यसो गरेपछि चालु बोल्नु आउँछ, के के आउँछ अब है। भन्नुको मतलब यो विज्ञानको प्रगति हेर्दाखेरि त्यसै गरिकन स्पिरिचुअल साइन्सकोमा पनि के प्रगति हुन्छ, सृष्टिको सुरुदेखि नै यसरी राक्षसहरू देवतादेखि वराह अवतार, तल के के अवतार, 24 अवतार हैन। हुँदै हुँदै मान्छेको अवतार आउँदाखेरि एउटा पुड्के अवतार आयो, वामन अवतार, कला अवतार, हुँदै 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 कृष्णस्तु भगवान स्वयं भनेर बाह्रै कला सम्पन्न। यो अवतारमा पनि त्यही देखाएको छ। अब तल एमोबियादेखि लिएर साइन्सको भाषामा हेर्दै गयो, तीमाथि डार्विनले त पहिलाको मान्छेको पुच्छर थियो, पुच्छर मेटिँदै आएर मान्छे भएको, बाँदरदेखि मान्छे भएको देखाएको छ। त्यो सबै खोज हो एउटा। त हो यो अर्थमा चाहिँ सद्गुरु देवचन्द्रजी महाराजसम्मको यो मास्टर प्लान सृष्टिको उसमा चाहिँ पहिला वेद आए, वेदका मन्त्रहरू साधे, वेदका मन्त्रहरू ऋषिहरूले साधे, देखे, त्यसको शक्तिको अजमाए। त्यसो गर्दै गर्दै उनीहरूले त्यो शक्ति साधेर मन्त्र बनाएर राखे। त्यस्तै वेदका मन्त्र भए, यी सबै चाहिँ आफ्नो आफ्नो शक्तिसम्म उनीहरूले देखे हो। त्यसै गरिकन देवचन्द्रजी महाराजको समयमा आउँदाखेरि चाहिँ शास्त्रहरू जम्मै अडियो जस्तो थियो, सुन्थे अडियो है, त्यो परमात्मा परम ज्योति परम धाम परागति भन्दाखेरि एकदम ज्योति स्वरूप त्यस्तो गरेर कल्पना गरेर साध्दै छन्। त्यो देवचन्द्रको समयमा त्यसरी नै साध्नै आउनु भएको हो। तर उहाँलाई चाहिँ जब दर्शन भएर तारतम महामन्त्र जब जुन दिव्य दृष्टि प्रदान गरिन्छ, अब त्यो अडियो जस्तो जुन शब्द थियो त्यो चाहिँ सद्गुरुलाई के भयो, भिडियो जस्तो जग्गाको आकार लियो क्या। अब चाहिँ जस्तो हामीलाई परमधाम शब्द सुनेका छौँ, त्यस्तै शास्त्रमा परमात्मा परम ज्योति परमधाम शब्द छ। अब सद्गुरु महाराजलाई चाहिँ त्यो परमधामको के भयो, भिजुअलाइज भयो क्या। पहिला चाहिँ अडियो मात्रै थियो, अब भिजुअलाइज भयो। त्यो चाहिँ अब उहाँले शब्दमा भिजुअलाइज चाहिँ अब राखिदिनु भयो। कुरो बुझाइमा त्यसरी चाहिँ यहाँनिर सम्झिनु यो जग्गामा तारतमा वातावरण कै धर्यो नाम कहाँ हो, धर्यो नाम बाई सुन्दर निज वतन देखाया घर आयो नि, देखाया शब्दमा चाहिँ भिजुअलाइज भयो। त्यो अहिले दिएको उदाहरणलाई अझै चिन्तन गर्नु, आफ्नो बुद्धि अनुसार अझै ल्याउनु अगाडि। तिमीहरू अलिकति बौद्धिक समाजहरू, अब अलिक बुद्धिजीवी वर्गहरू, साइन्सको कति कति के के डेभलप भयो त्यो गर्दै गर्दै ल्याएर जति डेभलप भयो ठिक छ, महासाइन्टिस्टहरू भए ठिक छ, तर अध्यात्मले के गर्छ भन्दाखेरि बल्ब जति फिलामेन्ट लगायो त्यो पावर बढ्दै जान्छ बढ्दै जान्छ। त त्यो बलेको त्यो बल्बले चाहिँ म कहाँबाट आउँदैछु भनेर चाहिँ फर्केर आएर ब्याट्री हेर्दाखेरि चाहिँ ब्याट्री चाहिँ देख्दैन उसले। त्यो आफ्नो ब्याट्री भएकोले गर्दाखेरि चाहिँ उसले जलिरहेछ, तर ब्याट्री डिस्कनेक्ट भएर त्यो बत्ती ल्याएर म ब्याट्री हेर्छु भन्दा चाहिँ हुँदैन। त्यसै गरिकन spiritual science is not a matter of dealing, it is a matter of feeling भन्छ। यो फिल चाहिँ गर्न सक्छ, it is not dealing. त्यो डिल, त्यो यो मैले टेबल छुएँ, यो छुएँ, छुएँ, उता छोएर के गर्छ, छुने शक्ति चाहिँ कुन हो? मैले यो छुएँ, के छुएँ? मेरो आत्माभित्र छ र त छुएँ, र त कहाँबाट आत्मा निक्लेपछि छुन्छ यसले? अनि फर्केर आएर त्यसले आउँदा त कुरा आएन। त्यो सबको जे डेभलप सबै परमात्माको त्यो स्पिरिट, त्यो स्पिरिट छ, त्यो परमात्माको भएर। अब गाडीको त्यही गाडीमा सबै कुरो छ, पेट्रोल छैन भने त्यो भएन। अब या त्यो जुन कुनै पनि त्यो स्पिरिट, अब त्यसलाई ग्यास भन, त्यसलाई अब लाइट इलेक्ट्रिकको भन, केही न केही पावर दिइरहेको छ, त्यो हुनु पर्यो हो। त्यो रुटमा चाहिँ स्पिरिट शरीरभित्र आत्माको छ, त्यो स्पिरिट छ, त्यहीबाट स्पिरिटबाट स्पिरिचुअल आएको छ। त्यो चाहिँ एकदम पल्लो छेउ हो। त्यो भन्छ नि खुनले चल्ने हृदय त डक्टरले पनि चेन्ज गरिदिन्छ कि, तर त्यो खुनले चल्ने हृदयदेखि पछाडिपट्टि अर्को एउटा ढुकढुकी छ जुन चाहिँ प्रेमले चल्छ, जुन चाहिँ फिलिङले चल्छ क्या। मैले यहाँनिर अर्को त्यहाँनिर आँखामा कुनै के पर्यो, त्यसको त्यो आँखा पोल्यो भने आँखामा त्यसको आँखा हेर्दा यहाँनिर आफूलाई आँसु आउँछ। त्यो फिल अब त्यसलाई मनोविज्ञानले अब त्यो यति नसा उति नसा कुन कुन भनेर देला त्यो सबै, तर त्यसको आँखामा आँसु आउँदा मेरोमा आँखा आँसु आउँदा, तर मुर्दालाई त आँसु आउँदैन त। अन्त त्यो भित्र जे ग्लान्स पग्ले पनि जे रियाक्सन टच भयो भने आत्मा छ र त हुँदैछ, मुर्दाको त हुँदैन त। भने त्यो फिलिङको रुट चाहिँ के हो? हो त्यो कोर अफ हार्ट क्या, त्यो पल्लो छेउमा छ, त्यहाँ चाहिँ फिलिङको त्यसरी अलिकति ब्याक जानु, शब्द पुग्दैन त्यहाँ, खालि फिलिङ पुग्छ, अनुभव पुग्छ। त्यसै कारण लास्टमा गएर तपाईँको त्यो परमधामको के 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 भन्लान् अपोजिटले, खै मलाई देखाइदिनुहोस् भने अब के देखाउँ, तिम्रो मन देखाऊ अनि म देखाइदिन्छु। तिम्रो आफैभित्र भएको मन देखाउनु सक्दैन, गर्दै गर्दै त्यो फिलिङ देखाउनु, त्यो जुन फिल भइरहेछ त्यो फिल। एउटा राजाको एउटा नानीको दुईटामा आमा भएर आए, एउटा नानी एउटा छ, दुईटा आमा आयो। एउटा भन्छ मेरो नानी भन्छ, अर्को मेरो नानी भन्छ। राजाले न्याय दिनुपर्ने। अब यो दुईटामा एउटा आमा त पक्कै हो, तर हो कुन चाहिँ हो? सबैले दुइटैले मेरो भन्छ, के गरेर निर्णय गर्नु? अनि अब अहिले यसो त्यो कुनै के टेस्ट गरा, कुनै के टेस्ट गरा भन्ने कुरा आएन। तर राजाको अब एउटा काम गर, जा एउटा हतियार लिएर आऊ, तरबार लिएर आऊ, बिचैमा काटिदिउँ, आधा आधा गरिदिउँ, ए टेन्सन भनेर तरबार ल्याएर चाहिँ अब नानीले दुईटा गर्न उसैको, त्यो नानी उसैको, मेरो होइन, उसैको, उसै कमसेकम जिउँदो त हुन्छ मेरो नानी भन्दाखेरि ए त्यसले एउटा त हलचलै छैन, हुन्छ पो मान्छे दुईटा गर्छु भन्दा थाहा भइहाल्यो। हो, एउटा जुन आमा ओरिजिनल, उसको हृदयले जुन अब यो कुन चाहिँ डक्टरको त्यो नाप्नेले नाप्नु, त्यो फिल जुन छ त्यो केले पक्रिने? त्यो परमात्माको फिलिङ पनि त्यही हो, परमधाम त्यो फिलिङबाट पक्रिने हो। त्यो रस छ, त्यो एउटा अर्कै त्यो प्रेमको त्यो कुन भावना छ, त्यसको चाहिँ भण्डार हो परमात्मा, त्यो फिलिङको चाहिँ भरमा। यहाँको त्यो आमाको हृदय कस्तो भयो जब त्यो वात्सल्यताको पराकाष्ठ त्यो काटिदिने भन्दाखेरि लु परेन, नानी उसकै हो भन्ने बित्तिकै राजाले कि अँ ओरिजिनल चाहिँ यहाँ रहेछ भनेर त्यसलाई चाहिँ फाँसी दियो, आमा यता नानी आमालाई दियो। त्यो फिलिङ हो, त्यस्तो फिलिङ चाहिँ परमधामको बालुवामै छ। परमधामको बालुवामा सिँढीमा थम्ब भनेकै नै त्यो फिलिङको। त्यसले गर्दाखेरि श्रृङ्गार ग्रन्थको 6 नम्बर चौपाई, सुरुकै प्रकरणको 6 नम्बर चौपाईमा चेतन कावे झुठी जिमी चौपाई बोलो या छैन? परमधामभित्र पस्ने जुन चौपाई नै याद गरेको छैन। चेतन कहावे झुठी जिमी सो सब जड तु जान, थिर कहावे अरसमे सो चेतन सदा परवान। यो परमधामभित्र पस्ने गेटवेमा छ यो चौपाई। यो चाहिँ आफ्नो सरस्वतीको चौको भित्तामै टाँसिहाल्नु यो चाहिँ लेखेर। परमधामभित्र यो चौपाईको महत्त्व नबुझिकन भित्र गएर के तिमी यो स्थूल बडी लिएर फिल्ती बडी लिएर गएर परमधामभित्र पस्छौ? त्यसले गर्दाखेरि त्यो तयारी के भन्दैछ, चेतन कावे झुठी जिमी। यहाँनिर चेतन झुठी जिमीमा चेतन भनेको जस्तो अहिले यो चेतनको पराकाष्ठ हो, यो फिलिङको पराकाष्ठ हो। यो आमाको हृदयको जुन उदाहरण दिएँ मैले, अब आफै विचार गर्नु। त्यो नानीलाई काट्ने भन्दाखेरि आमाको चाहिँ त्यो वात्सल्य चाहिँ कस्तो भयो होला विचार गर्नु न। अब त्यसलाई केही नाप्ने छ तपाईँकोमा? केले नाप्नुहुन्छ त्यो? त्यो बस आमासँगै छ त्यो। हो, त्यस्तो फिलिङको पराकाष्ठ दर्जा हो। त्यस्तो फिलिङ चाहिँ त्यो जुन प्रेम भनौँ न, होइन, वात्सल्य प्रेम भनौँ न त्यो है, एकछिनको लागि प्रेम शब्द दिएको त्यो त कमसेकम यहाँ धरतीको लागि त प्रेम त्यही त हो नि, त्यहाँसम्म त। त्यो पनि अकबर र बिरबलको कथामा तपाईँ सबैभन्दा बेसी माया कसले कसलाई गर्छ भन्दाखेरि बाँदरले बच्चालाई गर्छ अरे क्या। वात्सल्यमा नि आमाको असमा बाँदरको आमाको कुरा गर्छ। बिरबलले भन्छ हुँदैन, गलत भन्छ। कसलाई चाहिँ बेसी माया गर्छ?
आफूले आफूलाई, आफूले आफूलाई जसले माया गर्छ। त्यसै कारण त बिल्डिङ लड्नु आँट्यो नानीभित्र, मेरो नानीले नानी ल्याइदिनु न, म बरु आधा मेरो सम्पत्ति जम्मै दिन्छु भने आफू चाहिँ बचाएर नानी ल्याइदिनु भनेर कति गरेको हुन्छ नि। आफै हाम फाल्नु चाहिँ हिचकिचाउँछ। कुल मिलाएर धेरै प्रमाणहरू गरेर त्यो फिलिङमा आफूले आफूलाई त्यो पनि ल्याउँछ। बाँदरलाई अनि त्यहाँदेखि टेस्ट गरेछ, अनि त्यहाँदेखि बाँदरमा एउटा तलमा राखेर अब यस्तो पुरै ढक्कन लगाएर चाहिँ बाँदर र बच्चा छोडिदियो। पानी भरिँदै आयो, भरिँदै आयो, भरिँदै आयो। बाँदरले यहाँसम्म अब बच्चा मर्छ, टाउकोसम्म ल्यायो, अनि पानी यहाँ बढ्दै गयो, यहाँबाट यहाँ पुगिसक्यो, अब नसकेर त बच्चा तल राखेर आफूमाथि टेकेछ अरे क्या बाँदरले। बच्चा राखेर आफू चाहिँ निक्लिन खोज्यो। त्यति बेला बिरबलले भन्छ, देख्नुभयो, आफूले आफूलाई प्रेम गर्छ भन्ने हो। त्यो चेतनको हो, त्यो चाहिँ चैतन्यताको। त्यस्तो फिलिङ यहाँ धरतीमा तपाईँ कतिसम्म जाँदाखेरि एउटा दास भाव छ, एउटा सखा भाव छ, एउटा वात्सल्य भाव छ, एउटा माधुर्य भाव छ। वात्सल्य भावसम्म चाहिँ बुझ्छ, अर्को माधुर्य भावको लागि त गोपी र कृष्णको मात्रै माधुर्य भावमा लिइन्छ है, त्यहाँदेखि उता अरू भाव नै छैन। त त्यो जग्गामा जाँदा त्यो चाहिँ एकदम विकसित चेतन हो। आमाको हृदयसम्मको उदाहरण बुझ्नु, त्यहाँसम्म गएपछि त्यो चाहिँ चेतनको फिलिङको विकासमा त्यहाँसम्म आउँछ। अब यहाँदेखि उता चाहिँ भक्त र भगवानको फिलिङको आउँछ। त्यो चाहिँ भयो अब लौकिकदेखि अब पारलौकिक सुरु भयो। पारलौकिकमा भक्त र भगवानको, अब भक्तले गरेको भगवानको भक्ति चाहिँ अब फेरि कहाँसम्म भयो, भगवान्भन्दा पनि भक्त ठुलो भयो। त्यसै कारण जयकार लाउँदाखेरि भक्त और भगवान की जय, पहिला भक्तको नाम आउँछ अनि भगवानको नाम आउँछ। त्यहाँदेखि उताको चाहिँ यो के भन्छ गुरुत्वाकर्षण, ग्राभिटेसन फोर्सदेखि माथि गइसकेपछि पत्थर उभै हराउँछ भने जस्तो त्यो चाहिँ अब शरीरको, मनको, बुद्धिको, चित्तको, अहमको लेभलदेखि भित्र गएर जीव र ईश्वरको दर्जाको लेभलको कुरा हो त्यो। त्यसले गर्दा अब परमधामभित्र प्रवेश गर्दाखेरि चेतन कहावे झुठी जिमी, चेतन कहावे झुठी जिमी, चेतन कहावे झुठी जिमी। यो झुठो जमिनमा जुन चेतन भनिन्छ, चेतन कुन भन्दा एकदम विकसित चेतन। के विषयमा प्रेमको प्रकाश, प्रेमको प्रसङ्गमा सम्बन्धको उसमा सम्बन्धको गहिराई कति, सम्बन्धको वात्सल्यमा, वात्सल्यको सम्बन्धलाई एकदमै नजिकबाट लिएको छ। त्यहाँ उता माधुर्यको लागि एकछिन छोडिदिउँ, कमसेकम वात्सल्यको आमाको जुन बच्चाप्रतिको जुन प्यार छ, जुन प्रेम छ, शास्त्रले त्यसलाई पवित्र सम्बन्ध राखेको छ। हो, त्यसलाई एकछिनको लागि स्ट्यान्डर्ड लिनु त्यो कि चेतन कावे झुठी जिमी, यस्तो फिलिङ हो। यस्तो फिलिङ चाहिँ सट्टै परमधामभित्र बस्दा, परमधामको ध्यानमा जाँदा चाँदनी चोकको बालु जुन छ, हो, चेतन कावे झुठी जिमी सो सब जड तु जान। तपाईँले यो चेतन झुठी जिमी एकदम थियो, त्यो चाहिँ जड हो, त्यो चाहिँ जड हो। किन जड? त्यस्तो वात्सल्य पनि त आखिर नाश हुन्छ, त्यसले गर्दाखेरि त्यसको अस्तित्व छैन, त्यो जड हो। तर परमधाम सत्य हो, त्यो सच्चिदानन्द हो, त्यो फिलिङ त बालुदेखि नै छ। त्यसले गर्दा यहाँको पराकाष्ठ फिलिङ जुन छ त्यो परमधाममा बालुवादेखि छ, जबकि बालुवा शब्द जड हो, यहाँ त चेतन हो, चेतनको त त्यो त, तर परमधाम त बालुबाट सुरु गर्दाखेरि त्यति फिलिङ त तपाईँ सखी आत्मा परमधामको आत्माहरू रम्दै आउँदाखेरि त त्यो बालु नै त्यति फिलिङमा छ कि म यहाँनिर मेरो धनीको अङ्गना स्वरूप आत्माहरू मेरो म माथि चरण राख्दाखेरि उनको चरणमा म कडा हुनु हुँदैन भनेर बालुवा यस्तो फिलिङले यति नरम र यति कोमल बन्दछ कि सखीको चरण त्यहाँ पर्दाखेरि राज्यले यहाँ चरण राख्दा म कति नरम हुनुपर्छ भन्ने फिलिङ बालुवामै छ। भनेपछि त्यो बालुवामै त्यति फिलिङ भयो भने अब त्यही डिपार्टमा यहाँ संसारमा बालुवादेखि अलिकति जडबाट आउँदै आउँदै गर्दा त्यो जडात्मा भन्छ, त्यहाँदेखि अब जब त्यो पेड पौधाहरू, अब पेड पौधा धरतीमा हेर्दा विज्ञानले यस्तो यस्तो पौधा भन्छ, बोल्दैन, तर सूर्यको किरण जताबाट खिड्कीमा पस्छ बालुवा त्यो पौधा उतै लम्किन्छ। यसको मतलब चेतन डेभलप हुँदैछ, त्यो बालुवा त्यो प्रकाशपट्टि जाँदैछ, यसको मतलब ऊ बोल्दैछ भित्रबाट, त्यो चेतनको विकास हुँदैछ त्यहाँनिर। हो गर्दा परमधामको जुन पेड पौधे, बालुवादेखि अलिकति यसो हेर्दाखेरि पेड पौधेमा जानु हो भने पेड पौधा त परमधाम राज्यको खेलाउना हो। त्यो पेडको फिलिङ त त्यो वृक्षले फल दिइराखेको छ, त्यो वृक्षले फल दिइरहेछ, त्यो राज्यको सेवामा त्यो फलहरू यति लालायित छन्, यति यति फिलिङ छ कि त्यो फिलिङ त फलको त्यो फिलिङ राज्यमा जहाँबाट बढीराङ छोटीराङ जहाँबाट भए पनि फल राज्यले याद गर्दाखेरि फल आइरहेछ, पेडमा उत्तिकै छ। सुगन्ध यति छ कि मेरो सुगन्ध यति सुगन्धित हुनुपर्छ कि म राज्यको पसन्द हुनुपर्छ भनेर ती धरतीमा ती फलमा रस कसरी आयो, कहाँबाट आयो? परमात्माले त्यो सब रस भर्दै कसको लागि? त्यो फलमा रस हेर्नुहोस् कहाँबाट आयो, त्यस्तो मिठास कहाँबाट आयो? गोबर खान्छ, खाद खान्छ त्यो आँपले, आँपको रुखले, त्यो बोक्राइबाट भएर जान्छ, त्यो बोक्राबाट भएर जाँदैछ जाँदैछ, अनि त्यो पातमा गएर सूर्यको प्रकाशबाट त्यो फोटोसिन्थेसिस भएर त्यहाँबाट गएर फल। अब त्यो गोबर र बोक्राको गोबरको स्वाद र बोक्राको स्वाद मिल्दैन, जबकि गोबरबाटै त्यो पानीबाटै जाँदा पानीमा जुन त्यो पानीबाट गएर जुन पातमा त्यो कन्भर्ट हुँदैछ, त्यो पातमा भएको रस र पानीको रस मिल्दैन फेरि, तर पानी बिना गोबर बिना मर्छ पनि फेरि। भनेपछि त्यसको प्राण त्यही हो, तर त्यो कसरी त्यो ट्रान्सफर्मेसन हुँदैछ, त्यही गोबर त्यही खाद त्यो गएर त्यो पातबाट त्यो फुलको स्वाद मिल्दैन, फुलबाट गएर त्यही फुलबाट फल बन्छ, अनि त्यो फलभित्र गएर गोबरदेखि त्यो फलको लागेको रससम्ममा कति फरक भयो भनेपछि यहाँ गोबर खाएर त्यो पौधाले त्यस्तो रस दिँदैछ, अनि मान्छे चाहिँ बासमती खाएर के दिँदैछ? के को लागि अहङ्कार गर्ने? एउटा पेड जतिको पनि एउटा जड पदार्थ पौधा जतिको पनि यो शरीरबाट कुनै धरतीलाई सेवा भएको छैन, उल्टा धरती गन्दा गरेर मनुष्यले खत्तम गरिसकेको छ। भनेपछि मनुष्यले केले अहङ्कार गर्नु? योभन्दा त वृक्ष धेरै समझदार छ। त्यसै कारण महावीर ध्यानमा बसिरहेको बेला आँपको मुनि वृक्षमा बस्दा त्यो आँपको वृक्ष भन्ने पनि थाहा भएन, फल दिएको पनि थाहा भएन, त छाउमा बसे। नानीहरूले आँपलाई ढुङ्गाले हिर्काए, आँप त झऱ्यो झऱ्यो, कता झऱ्यो, ढुङ्गा चाहिँ ध्यानी महावीर बसेको थियो शिरमा लाग्यो, टाउकोबाट खुन आयो। नानीहरूले देखे, काप्दै आयो, उता भाग्यो भने घरमा डर हुन्छ। अब यी ऋषिलाई नै अब सबै आएर वरिपरि माफ मागे, रुए, हे तपस्वीजी भने। अब तपस्वीको शिरमा ढुङ्गालाई आँखाभरि आँखाबाट तर आँसु आयो महावीरको। अब सबै नानीहरू रुए। नानीहरूलाई भन्छन्, नानी हो मेरो आँखाबाट आँसु आएको नि तिमीहरूले दिएको ढुङ्गाले होइन, मलाई के पश्चाताप भयो भने एउटा जड वृक्ष आँपको तिमीले ढुङ्गा हिर्कायो, उसले आँप दियो, तर म एउटा मान्छे भएर मैले तिमीलाई केही पनि दिन सकिनँ भनेर मलाई पीडा भएर मेरो रुयो। अब यसको फिलिङ र यी महावीरको यिनको फिलिङ हेर्नुहोस्, ढुङ्गाले चोट लाग्यो, रुँदैछन्, आँखाबाट आँसु, भन्दैछन् एउटा जड वृक्षले ढुङ्गा खाएर आँप दियो, फल दियो, तिमीलाई रस दियो, तर एउटा म मान्छे भएर ढुङ्गा खाएँ, तर मैले तिमीलाई केही दिन सकिनँ। यो कुन चाहिँ फिलिङ हो? यसलाई कुन चाहिँ केले नापेर दिने हो? यस्ता यस्ता जो चेतनको विकासको यो भावको गर्दाखेरि यति भाव त परमधामको पेडमै छ, समुद्र जमुनाको किनारमै छ, जमुनाको पानीमै छ यो चैतन्यता त। त्यसले गर्दाखेरि दिव्य परमधाममा यो कम, यसलाई भन्छ बानीको भाषामा सौर हो। यो चैतन्य कहूँ जुवा अकला र कलामा कहूँ अर्श जिम के भनेको परमधामभित्रै बसेर त्यो पेड पौधाहरूको त्यो फिलिङको गर्दै गर्दै गएर अब कति फिलिङ चाहिँ बेदरी चाह के अरे खुब खुसालीमा होला, गर्दै गर्दै गएर त्यो सुकुपाल जसले राज्यलाई लिएर जाँदैछ, त्यो सुकुपालको फिलिङ कस्तो होला?
त्यसको प्रेम भाव कस्तो होला, यो सबै प्रेमको परिवार हो। यहाँ संसारमा भी र संसारमा पनि तपाईको फुलको माला नानीले लिएर आउँदैछ, राम्रो फुल छ, एकदमै राम्रो फुल झरर छ, नानीले लिएर आउँदैछ, घरमा लिएर आयो भने ए तेरो नानीले त्यो फुल ल्याउँदैछ, त्यो त फ्याँक्नु लगा। आमा आएर बाहिर नानीको हातमा फुल राम्रो छ त किन फ्याँक्नु? ऊ त्यो डेड बडी लाँदै थियो, डेड बडीकोमा त्यो माला थियो, त्यो भुइँमा झरेको नानीले ल्याएको, ए उता राख्नु, फुल त राम्रो छ नि, तर डेड बडी स्पर्श गर्दाखेरि फुलको हालत के भयो? तर फुल सुकेको छ, मुर्झाएको छ, तर परमात्माको गलामा लगाएको हार चाहिँ फेरि मुर्झाएको फुल, खक्रेको फुल पनि के गर्दैछौँ हामी, कति सम्मानसँग राखिरहेको छौँ। तर त्यो फुलले के गर्यो? परमात्माको गलाको स्पर्श गर्यो। त्यसको इज्जत कहाँ पुग्यो? अनि त्यो फुल त्यही हो, बिचरा एउटै मालीले बनाएको होला, बेच्दा राख्दै एउटै बेचेर राखेको होला, एउटा चाहिँ उसको कर्मले गर्दाखेरि डेड बडीमा गयो, एउटा भगवानको गलामा गयो, दर्जा कहाँ पुग्यो? त्यहाँ पनि तपाईँको फिलिङ हेर्नु, डेड बडी छुँदाखेरि त्यो फुलको त्यो दशा भयो भनेपछि चेतन कावे झुठी जिमी सो सब जड तु जान। त यी सबै धामभित्रको यी सबै प्रवेशको कुराहरू हुन्। चेतन का सब जड, अब सो सब जड जान, जड का थिर कावे अरसमे, परमधामको थिर हो त्यो वृक्षहरू, तर थिर का अरस चेतन सदा पर, त्यो चेतनको भण्डार, त्यो थिर होइन, त्यो जड यो होइन, चेतनको सुरु भयो त्यहाँबाट। भनेपछि त्यो जड भनेको पेड पौधे यहाँको भाषाले जड तर चेतन हो, तर चेतनको पनि त्यो फिलिङको विस्तार गर्दै गर्दै गएर अब जाँदाखेरि ब्रह्म आत्माको फिलिङको दर्जा र त्यो पनि श्यामाजीको फिलिङ कस्तो होला, श्यामाजी पनि राज्यको राज्यभित्र चाहिँ आत्माप्रति कस्तो फिलिङ होला। जब यहाँ आमाको फिलिङ त नानीप्रति थियो भने राज्यको फिलिङ ब्रह्म आत्माप्रति कति होला हो, यो सौर गरेर हृदयमा प्रकाश फ्याँक्नु सक्नु पर्यो। यी सबै चितवनीका विषय, सबै ध्यानका विषयहरू हुन्। यी सबै गर्दाखेरि जसरी तपाईँ सुत्नु जाँदाखेरि सबै कुरो बिर्सेर गएर एकान्तमा तपाईँलाई निन्द्राले तपाईँलाई दिन्छ, त्यसै गरिकन ज्ञानले संसारको विषयमा सबै धोएर सबै गरेर बिल्कुल शुद्ध पवित्र आत्मा दर्जामा पुगेपछि तपाईँको ध्यान मेडिटेसन भनेको त्यहाँदेखि सुरु हुन्छ। त्यसर्थ यो प्रयास गरिरहनुपर्छ। चौपाईमा त्यो वाणीको उसमा त्यो दर्जाको कुराहरू गरिरहेका छन् प्यारे सुन्दर साथी। त्यसर्थ आजलाई प्रणाम, आजलाई नमस्ते। बोलो श्री प्राणनाथ प्यारे की जय। चौपाई दोहोऱ्याएँ। चौपाई कहाँ पुगेछौँ? चौपाई नम्बर 66। ल, धर्यो नाम बाई सुन्दर, निज वतन देखाया घर, इत दया करी अति घनी, अंदर आए के बैठे धनी, अंदर आए के बैठे धनी। बोलो श्री प्राणनाथ प्यारे की जय।